यहाँ सबैजनालाई मेरो युट्युब च्यानल सिधा ब्लग्समा स्वागत छ। अहिले यतिखेर भइसकेको छ 12:30। हामी चाहिँ जाँदैछौँ बारी। साथीहरू जस्ट ब्लगिङ स्टार्ट गर्दैछु यतिखेर।
चाहिँ
हिजो पनि मैले ब्लगहरू भिडियोहरू केही पनि बनाएको थिइनँ। अहिले यतिखेर चाहिँ पानी लाउन अनि हाम्रो टर्नमा चाहिँ धेरै सागहरू के के उम्रेको छ गोड्दै हर्केलाई पनि भेट्छ।
हर्केलाई भेट्नु। हिजै नेवारनी बहिनीलाई आउँदैछ अरे भनिदिनु है, बजार आउँदैछ अरे पो भन्थ्यो के भन्थ्यो, ल ल भनिदिउँला भने।
ओइ मेसेज पठाएको थियो, नेवानी बहिनीलाई सम्झेछ भनिदिनु है भन्दै थियो। अनि हामी चाहिँ जाँदैछौँ यतिखेर बारी, सारिना म अनि कौशिला जाँदैछौँ। तपाईँलाई धेरै
नेवारनी बहिनीलाई चाहिँ हर्के दाइ आउँदैछ भनेर भनिदिनु पो भन्यो त नि, आउँदैछ पो भनेर।
हो आउँदैछ बजार भन्नु नि भन्दै थियो, भन्नु पो बिर्सिएर छौँ नि हामीले। ल सरप्राइज हुने हो हर्केलाई तपाईँ सारिना श्रेष्ठ हर्को दाइलाई सरप्राइज। ल अहिले के गर्छु कसो गर्छु म सेयर गर्दै जाने नै छु। कोही यसरी हिँड्दैछन् बेला नको बेला है,
फेरि गर जहिले यहाँ यसरी आउँछ हौ, के छ होला नि,
तर्साएको होला नि भूत पर,
जहिले यसरी माटो झर्छ। हामी अस्ति आउँदा नि यहाँ झरेको थियो।
भूत होला नि, मध्ये बाह्र भएको छ होइन।
कि त यहाँनिर सालक हुनुपर्छ कि त त्यो के छ नि सालक भन्ने अनि गोहरो
हिजो पनि झाऱ्यो है ढुङ्गा। फाइनल साथीहरू हामी चाहिँ टनेलको नजिकै आइपुगेको छौँ न फर्मको। अनि यति धेरै गर्मी छ है यतातिर।
दाउरा चिर्ने त मान्छे क्या
अनि एकछिन बसिरहेको छौँ, ढिलो पनि भइसक्यो र पनि एकछिन बसिरहेको छौँ।
अरे दाउरा चिर्नु त आएको
अनि यहाँ चाहिँ तर्सायो भन्दै हुन्छ कौशिला।
भिरमा त कोही
हिजो पनि यहाँनिर चाहिँ हामी ठिक्क आएपछि माथिबाट ढुङ्गा झारिदिएको थियो, आज पनि झऱ्यो अनि तर्सायो भन्दै हुन्छ। तर्साएको चाहिँ होइन होला, जङ्गली जनावरहरू हिँडेको होला जस्तो लाग्दैछ मलाई चाहिँ।
कुन हौ खोल्यो
के अरे
सतीबार
सतीबार छ त यहाँ कति धेरै।
सतीबारको यहाँ बेलको
फाइनल साथीहरू हामी चाहिँ एकदम नजिकै आइसकेका छौँ हाम्रो बारीको। यति अल्छी लाग्दो, ठिक्क मत्ते भएको छ नि त, त्यसैले होला एकदम अल्छी पनि लागिरहेछ। अनि हामीले एक दुईवटा टिकटक पनि बनायौँ आज। अनि अब जान्छौँ अनि भरे पनि फेरि टिकटक बनाउने भनेर हामी त्यही अनुसार तयारीमा आएको छौँ। अनि यहाँ ट्राइपोड मोबाइल स्ट्यान्ड पनि लिएर आएको छौँ। अनि के गर्छौँ के कसो गर्छौँ त्यसको लागि चाहिँ मेरो भिडियो हेरिदिनु होला लास्टसम्म। अब यति धेरै गर्मी, पसिना नै आइसकेको छ हामीलाई खलखली। यो झोला झ्याम्टा सबै मलाई बोकाउनु भएको छ। जाँदै हुन्छ साथीहरू चाहिँ।
किन होला मन मेरो
अयो अब अल्छी लागेपछि यसरी नै पनि अल्छी भगाउनु पर्ने हुन्छ होइन। छ होला हौ भित्रभित्र त। हाम्रो अर्को भाइको बारीमा फुलेको छ यस्तो राम्रो येल्लो कलरको फुल। यो फुल नटिप्नु होला हर्को राई नातिनु पाप लाग्ला, नटिप्नु पाप लाग्ला। राम्रो हेलो राम्री खोइ के लेखेको छ।
यो फुल नटिप्नु होला,
लु त यो फुल नटिप्नु होला हर्को राई नटिप्नु पाप लाग्ला, राम्रो होला।
नटिप्नु पाप।
कहीँ कहीँ त कति बाक्लो रोपिएछ क्या नि
हिजोकोमा चाहिँ बाख्रा यहाँ त छैन,
हो। झार पनि कति थियो नि हिजो त नि, यहाँ त बन्छ धेरै रहेछ।
कस्तो सजिलो छ यहाँ त।
फाइनली गाइस हामी चाहिँ आएर यो झार सँगसँगै साग पनि उखाल्दैछौँ। यो तल्लोमा कि कहाँ बाक्लै छ साग, अब पल्लोमा होला। खालिसकेका छौँ। अब म चाहिँ पानी लगाएर यो गोड्ने काम छोप्ने काम गर्छु।
मल्दियो
फाइनली साथीहरू हामीहरूले चाहिँ आज साग पनि लिएको छौँ, अमला पनि लिएर आएको छौँ है, पानी सानी पनि लगाइयो, सबै ठाउँ ड्याङ पुर्ने सुन्ने काम सबै सकेर अब चाहिँ घर फर्किँदैछौँ। सबै एकदम धेरै गलेको अवस्था। टिकटक बनाउने भनेर एक बारी लुगा पनि बोकेर आएको थियौँ, अनि गलेर नसक्ने भएर आज त्यत्तिकै जाँदैछौँ। अब नेक्स्ट टाइम फेरि बनाउने भनेर एकदम धेरै गल्यो। अब घर गएर खाजासाजा खाइन्छ अरे क्या। घर गएर के गर्छु कसो गर्छु सेयर गर्दै जाने नै छु। भिडियो बनाउने मुड पनि छैन होइन, एकदम धेरै गलेको हुनाले।
कुकुरको बसेको है, यहाँदेखि यता यस्तो दुखिरहेको छ कि कम्मर गले पाइताला दुखिरहेको छ, पाइताला दुखिरहेको
गल्यो।
धेरै गरेर त बस्न हुनु पऱ्यो नि त्यस्तोमा बस्छ।
किन होला हिज आज बरालिन्छ मन यो, जति बाँधी राखौँ भन्छु फुटी उड्छ मन यो।
फेरि पनि स्वागत छ यहाँहरूलाई मेरो सीता थापा ब्लग्समा साथीहरू। अहिले चाहिँ यो चाहिँ अर्को त्यही अस्तिकै भिडियो कन्टिन्यू हो साथीहरू।
माटो जस्तो देखिन्छ त हौ। ओइ पड्क्ला ल
अहिले चाहिँ हामी यतिखेर बनाउँदैछौँ यहाँ धुले अचार बनाउँदैछौँ भन्दा पनि बनाइसक्नुभयो कौशिलाले। यहाँ छ फिलिङ्गेको धुले अचार, हेर्दै एकदम खाइहाल्नु जस्तो यम्मी लुक्स आइरहेछ। यहाँ अलिकति हाल्नु त, चाखी पनि हालौँ।
थोरै दिएन
पन्नु पोलेर भरे लानु खोज्छ नि, थोरै खाने।
अझै नुनहरू मजाले मलिएको छैन हौ
न किर्सिरहेको छ।
हजुर, हो किन भन्दा मलिएको छैन कि लागेको छ।
तर नुन कम्ती हालेको छैन नि त।
यो अलिक ठुलो भाँडामा राखेर चाहिँ मल्नु न कसो भए हातलाई चाहिँ हाल्नु भएको
कुन भाँडामा कुन भाँडामा पोल्नु त?
नभए सबै थोक एभ्रिथिङ is okay होइन। त्यो बिस्तारै म एकदम धेरै मिठो बनाउनु हुँदो रहेछ हौ अचार चाहिँ। है दाजु, मिठो छ दाजु अचार?
यस्तै कुर्थीमा हामी त गाउँमा त त्यही अनुसारले नै बनेको।
एकदम मजाले कुट्नुभयो।
पुरा आरीमा राखेर यो गर्नु
हाम्रो घरको माहौल पनि अलिक साम्य भएपछि कौशिलालाई कुट्नु लाउनु पर्यो है। सरिना श्रेष्ठ
खै के थाहा, हामीलाई थाहा छैन, हामीलाई थाहा छैन नि दाइ।
कसरी थाहा हुँदैन दाइलाई। यहाँ सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानल सीता थापा ब्लग्समा साथीहरू। अहिले चाहिँ बिहानको भइसकेको छ 7। कौशिला र म चाहिँ मर्निङ वक हिँड्दैछौँ 7 बजे आज। अनि घरमा कामसाम सकेर यतिखेर चाहिँ हामी मर्निङ वक हिँड्दैछौँ। कौशिलाको चाहिँ खुट्टामा समस्या भयो अरे, जुम्बा जाने गर्नुभएको थियो, अनि फेरि बसेर झन् समस्या भयो, उफ्रिनु पनि हुँदैन भयो, चाहिँ एकछिन हिँडौँ न भन्दै हुन्थ्यो र सर पनि जानुभयो विराटनगरतिर। हामी चाहिँ थोरै समय पनि थियो, त्यसैले एकछिन हिँड्दैछौँ साथीहरू। आजको दिनमा हामी के गर्छौँ कसो गर्छौँ सेयर गर्दै जाने पनि छौँ। अहिले यही चुली बारी जाने बाटोतिरै यसरी एक राउन्ड लाउनेछौँ। अनि हेर्न सक्नुहुन्छ अहिले मौसम पुरा धुम्मिरहेको छ। झन् खुट्टाको साथीहरू केही भन्नु छ? पुरा धुम्मिरहेको छ यतिखेर। तराई कस्तो धुम्मिएको नि साँच्चै, बिहान त यस्तो हुँदैन थियो नि पहिला पहिला।
अलिक भयो।
पुरा कुरो लाग्यो। फाइनली साथीहरू अहिले हामी बारी जाँदैछौँ। अहिले चाहिँ भइसकेको छ 12। अनि त्यहाँ एकजना बहिनीलाई पनि आजदेखि बोलाएको छौँ हामीलाई काममा सहयोग गर्नको लागि, आफूले मात्रै गर्न नसक्ने भएर। अनि सर पनि निकै नै गर्नुहुन्छ, अनि मलाई त्यति पारा आउँदैन। अनि मसँग चाहिँ हुनुहुन्छ अहिले सारिना र कौशिला पनि। उहाँहरू त आज खतरा इङ्ग्लिस जाँदैछ क्या दुईजनाको चाहिँ। How are you guys? Hello.
I'm fine, thanks.
How are you? How are you?
कसलाई सोधेको मलाई कि गाइजहरूलाई?
How are you? How are you? You guys सोधेको इङ्ग्लिस बोल्नै आउँदैन रहेछ गाइजलाई।
सिकाइदिनु नि।
Hello, how are you?
I'm fine, thanks.
Okay, okay, okay. Okay, okay.
What is your name?
My name is Kaushila Karki.
English पनि बोल्नुहुन्छ, अहिले ताल पऱ्यो भने उहाँहरू त चाइनिज पनि बोल्नुहुन्छ। फेरि चाइनिज पनि आउँछ त तपाईँहरूलाई?
हल्का हल्का, तर अहिले नबोलौँ ल, बाई बाई।
सानो त आउँछ, सानो भनिदिनु न के छ हालखबर भने चाइनिजमा।
खतरा छ भन्छ नि अहिले फेरि फेरि। अचाङ चुङ चुङ च्याङ।
हामी चाहिँ अहिले पानी पनि लाउनु पर्ने, अनि बहिनीलाई पनि अब काम सिकाउने, अनि त्यसपछि आउँछौँ। फेरि दाउरा पनि जानुपर्ने छ, दाउरा लिनलाई साथीहरू।
आजदेखि हकेको बारीलाई बाई बाई गरेर आउने।
म बाई बाई गरेर हुन्छ, आउनु पर्दैन।
हामी त नहाम्दा
अनि साथी उफ, यहाँ के मरेको थियो नि अस्तिको त्यो कुकुर होला साथीहरू, यहाँ फ्याँकेको छ, यस्तो गनाएको छ।
कस्तो बास्ना आयो,
उफ मरे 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 म त कुदुम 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 कुदुम।
नखानेलाई के मिठो।
यस्तै भिडियो गर्नुभएको
यस्तै हो होला, मलाई नि आउँदैन पारा। एक एक बोरा हाल्नु भन्नु छ कि आधी आधी?
आधी आधीमा चाहिँ ठुलोमा चाहिँ एक बोरै हालिदिनु पर्यो।
ए हो, ए सानो छ नि त बरु। भोलि म 11 बजीतिर आउँछु नि, पानी लाऊँ ल।
ए हुन्छ।
कस्तो बिर्सेछु हौ हुँदै हुँदै।
टेन्सन
लु फाइट पर है, फाइट पर, म त भिडियो बनाइदिन्छु नि फेरि।
लडिहाल्छ टेन्सन
अँ त्यो हेप्ने होइन है बहिनीलाई अर्कै भाइ, त्यो हेपे पनि म त भिडियो बनाएर हालिदिन्छु नि फेरि।
छेदिहाल्छ। कस्तो होइन, नगर भन्दा भन्दा पानीले छेदिहाल्छ,
अब दिवस पो दिने बेला भयो।
डिभोर्स त नदीमै।
टेन्सन हुन्छ यो अब।
मासरी चाहिँ नदिनु नि यतिखेर।
चक्लेट पनि छ त हौ अगाडि।
के को चक्लेट?
के मुभ हो?
अन्त ओ मलम
ढाड दुखो?
दारू होइन, अस्ति लडेको नि मेरो अझै यो छ नि, अझै ठिक भएको छैन। बिस्तारै बिस्तारै यस्तो काम गर्दैछु।
कहाँ के भइरहेको होला, जचाउनु पर्छ नि त नि। औषधि मात्रै लाएर हुँदैन। गाइस हामी चाहिँ बारी चाहिँ पुग्यौँ। बारी पुगेर आएर पनि आज झाँझर चाहिँ नलिकन गएकोले एकजना बहिनीले चाहिँ काम गर्दै हुनुहुन्छ, सिकाइदिइसकेको छ अर्कै भाइले। अनि त्यसैले हामी सारिनाको बारीमा आएको छौँ। यहाँ दाउरा पनि काट्न थालिसक्यौँ। कोशिलाले सुरु गरिसक्नुभयो दाउरा काट्नलाई। 4-5वटा काटिसक्नुभयो। अब 4-5वटा 10-15वटा काट्यो भने भारी पनि पुग्छ। उहाँ सारिना श्रेष्ठको त भारी पनि पुगे जस्तो छ। कहाँ हुनुहुन्छ हौ सारिना श्रेष्ठ?
म यहाँ छु हौ, यता यता।
यहाँ सारिनाकोमा अनि अहिले एउटा एभोकाडो झरेको रहेछ है गाइस। अनि हामीले टिपेर पनि खायौँ। यहाँ हेर्नु न, यहाँ तल तल एभोकाडो छ। हाम्रो धनकुटामा त यस्तो हुन्छ गाइस एभोकाडो। हजुरकोतिर कसरी छ है प्रति किलोको? हाम्रोतिर नै अहिले त 200 रुपियाँ किलो भइसक्यो होला सायद है, भएन?
होइन,
अनि यहाँ पनि छ एभोकाडो, हेर्नु सक्नुहुन्छ। अझै बोटमा कति धेरै एभोकाडो छ सारिनाको। साथीहरू एकदम मल्टी मिनरल्सको काम गर्छ एभोकाडोले, मल्टिभिटामिन्सको।
त्यसमा महँगो हुन्छ हौ जे पनि।
250 यहीँ हो र?
रेणुकाकोबाट 150 ल्याएको हिजो मैले। त्यसमा महँगो भन्छ हौ।
त्यही नै हिजै किनेको होला नि त।
अनि
ए कौशललाई पठाइदिएको अरे नि त। ओके छ त, जति सुकै होस् किनेर चाहिँ खाइने होइन एभोकाडो होइन। अनि यहाँ काटिदिन्छ कौशिला। अब म जान्छु सारिना श्रेष्ठ भएको ठाउँमा। यहाँ सारिना श्रेष्ठ काट्दै हुनुहुन्छ दाउरा। अस्ति लडाउनु भएछ रुख फेरि।
कोहीसँग आएर कोहीले काम दिएन भने
सारिनाको श्रीमानज्यूले ढाल्नु भएको रुख अरे यो, बिचरा मेघराज भाइले।
सक्दैन नि त हौ। जे कुरा पनि पहिलादेखि गरेको छ भने पो आएको त।
My God, रुख लड एकछिन एकछिन उताबाट ल्याइदिउँ यता।
होइन, बरु उतै खेल्दै
उता फ्यालिदिनु
ल बाटोमा पख्नु भयो, ठेल्नु बिस्तारै बिस्तारै बिस्तारै
म पनि पार भएको थिएन फेरि मलाई।
बिस्तारै ठेलिहाल्नु न,
होइन, जान्छ हौ, केही नि हुँदैन।
एकछिन ठेली लडाइहाल्नु न बाटोमा, अलि गाडीहरू आउँछ होइन।
खेल्नु
लु कौशिला श्रेष्ठले आएर एउटा रुख पनि लडाइसक्नुभयो यहाँ। सो कौशिला कार्की मार्छन् होला हौ। कौशिला कार्कीले एउटा रुख लडाउनु भयो।
भनेको सलिना तिरस्कार अघि
त्यो हाँगा काट्नु न, हाँगा। गुड गुड हो, आइडिया त नभएको कहाँ हो र। हो अर्को पनि अर्को पनि अर्को पनि। त्यो त छोडिदिनु कि अहिले नगर्नु, त्यो लडाउने काम चाहिँ गर्नु न त्यो। ओ फेरि लडाउनु, गाडीहरू आयो भने केही हुँदैन।
उताबाट काटिहाल पहिला।
ऊ आइसक्यो गाडी। साथीहरू अहिले भइसकेको छ
सबैको टाउको
4 बजिसक्यो। कौशिला र म चाहिँ आएर यहाँ घरमा भएको माथिको टनलको चाहिँ अब झाडु खाल्दैछौँ यसरी।
हात सुक्नु नपाइकन कति साह्रो खुन खर्च त जता पनि काम जता पनि
अनि के गर्नु त हौ, बसेर त्यतिकै बस्नुभन्दा त केही गर्नु राम्रो हो नि त होइन। मैले पनि ग्लोभ्स लगाइसकेको छु, चिया सिया खाइहाल्यो।
चिया सेलाएको छैन।
अब बस्ने त हो, बस्ने बरु गफ गर्ने, कति गफ गर्नु चाहिँ गर्नु न, म सुनिहाल्छु नि। अनि साथीहरू हामी लागिसक्यौँ यसरी काम गर्न।